दर्शक पनि यसरी चाहिँ सरसफाइ हुँदैछ है आजको दिनमा। ल अब चाहिँ चिटिक्कै हुनेछ होइन। अनि यता
भन्नुभएको हिसाबले चाहिँ जे गर्न सकिन्छ श्रमदानबाट त्यो गर्ने भनेर आज प्लानिङ गर्नुभएको थियो। यो काम चाहिँ आज पोस्ट जाम गर्ने सम्मको काम हुन्छ।
भनेपछि आज चाहिँ यो पोस्टहरू जाम गर्ने काम मात्रै हो।
हजुर हजुर हजुर। र 45 मिनट जति हामीले एसी अन गरेर छोडिदिइसकेपछि चाहिँ फेरि नर्मल टेम्परेचरमा आउँछ।
हो भनेपछि सकिन्छ यहाँ बसेर हामीले अध्ययन गर्न।
सकिन्छ। अहिले टेन्टेटिभ हजुर छिर्नुभयो भने अहिले लगभग आधी घन्टा जति भइसक्यो हामीले अन गरेको, लगभग चिसो भइसकेको छ अहिले।
हजुर, ए अन गर्नुभयो। ए अब चाहिँ
अहिले
आउँदैन, तर जिन्दगी फेरि आउँदैन भन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ नेपालीहरूले चाहिँ बाध्यताले चाहिँ तपाईँ चाहिँ आफ्नो परिवारदेखि टाढा भएर बाँच्दिनु।
हाम्रो श्रमदाताज्यूहरू हेर्दा हेर्दै अब यो पोल जाम गर्ने काम चाहिँ अब सक्नु लाग्नु भएको छ। वाह, यस्तो दामी देखिरहेछ है। ल यस्तो छ। यहाँ चाहिँ धमाधमी काम हुँदैछ, बब्बाले यहाँ श्रम हुँदैछ। हेलो सर, नमस्कार। धेरै पछि हाम्रो भेटघाट हाम्रो सरसँग है, सन्चो हुनुहुन्छ? थोरै जानकारी पाउँ आजको दिनमा तपाईँसँग। धेरै पछि भेटघाट भएपछि त अब एक वचन नबोले त होइन, दर्शकज्यूहरू फेरि होइन रिसाउनु होला।
हजुर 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 हजुर। होइन, किन रिसाउनु र?
विशेष गरी सर नमस्कार सेवा, ठिकै हुनुहुन्छ है?
नमस्कार। ठिकै छ, ठिक।
र आज धेरै पछि तपाईँलाई बहुभाषिक पाठशाला भवनमा मैले देख्ने अवसर मिल्यो भनौँ, सायद आउनुभएको थियो होला अरू बेला पनि, तर मैले नदेखेको हुनसक्छ है त्यस।
हजुर हजुर। हजुर। लगभग यो प्रोजेक्टको चाहिँ निर्माण सम्पन्न पछाडि अब त्यति धेरै हाम्रो काम पनि रहन्न, त्यो भएर खासै अहिले मेरो पनि यो प्रोजेक्टमा आउने काम चाहिँ त्यति नपरेकोले धेरै पछि आएको भनौँ।
हजुर हजुर। ए धेरै पछि है, पक्कै पनि।
हजुर।
र आजको दिनमा विशेष काम के के हुनेछ र अलिकति जानकारी दिनुहोस् न।
आज चाहिँ यो बाउन्ड्रीको हाम्रो रेलिङ चाहिँ हाम्रो मेयर साहबहरू र वडाध्यक्षज्यूहरू अस्ति बसेर एक लेभलको सहमति गर्नुभएको थियो।
हजुर, ओहो, हजुर,
मेयर साहबको निर्देशन बमोजिम यो प्रहरी चौकीलाई चाहिँ बाहिरै हुनुपर्छ, यो चाहिँ कम्पाउन्डभन्दा भित्र पर्दाखेरि अलिकति सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ ओपनै हुनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो राजनैतिक सहमति मेयर साहब र वडाध्यक्षज्यूहरूको भएको हुनाले चाहिँ उहाँहरूकै निर्देशन अनुसार पहिला चाहिँ बाहिर थियो कम्पाउन्ड वाल, यसलाई चाहिँ प्रहरी चौकी बाहिर हुने हिसाबले चाहिँ यसलाई यता सिफ्ट गर्ने भन्ने निर्देशन अनुसार चाहिँ आजको यो श्रमदान मार्फत चाहिँ
ओहो, ओहो, ए
ती हो ती परेन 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 परेन। यसलाई चाहिँ यताबाट सिफ्ट गर्नलाई चाहिँ आज खाल्डो खनेर यो पोस्टहरू देखिरहनु भएको छ, यसलाई जाम गर्ने कामहरू भनेको यो श्रमदानबाट गर्न सकिने कामहरू चाहिँ गरौँ भनेर मेयर साहबले भन्नुभएको हिसाबले चाहिँ जे गर्न सकिन्छ श्रमदानबाट त्यो गर्ने भनेर आज प्लानिङ गर्नुभएको थियो।
हजुर हजुर, ए आजको काम। ए
यो काम चाहिँ आज पोस्ट जाम गर्ने सम्मको काम हुन्छ।
भनेपछि आज चाहिँ यो पोस्टहरू जाम गर्ने काम मात्रै हो।
हजुर हजुर हजुर।
र यो पनि श्रमबाटै आज।
श्रमबाट यो श्रमबाट
र यो जम्मा कतिवटा छ सर?
यो 12वटा छ।
12वटा है।
हजुर हजुर।
र भनेपछि 12वटा भने चाहिँ एकछिनको काम भनौँ न, 1-2 घन्टाको काम है।
हजुर, त्यही 1-1.5 घन्टाको काम हो।
र त्यो बाहेक के छ अरू सर?
अनि यो यसो गोडमेलहरू हाम्रो अलिकति झारहरूले दुबोहरूलाई अलिकति खाँदै गइरहेछ धेरै टाइम भएकोले, अनि यही अभियानमै चाहिँ त्यहाँ त धेरै काम छैन, लगभग खाल्डो खनेर सकिसकेका नै छ, अब जाम गर्ने काम मात्रै छ।
ए सरसफाइ। ओहो ओहो, ए छैन।
अनि सँगसँगै यो सरसफाइ पनि हाम्रो यता गरिरहनु भएको छ।
ए भनेपछि प्लस अब सरसफाइ पनि यहाँ भनौँ न होइन, यो झारहरू खेल्ने एकदम धेरैभन्दा धेरै झारहरू चाहिँ पलाएर यहाँ है अलिकति कस्तो क्या त्यो बिछोडिएको हो कि जस्तो देखिने क्या यो गार्डन चाहिँ।
यो दुइटै। हजुर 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 हजुर। यो हजुर यो हजुर हजुर।
अब भवन चाहिँ यति राम्रो छ होइन।
यो अब यो बर्खाको टाइम पनि छ, कन्टिन्यू पानी परिरहेछ, अनि यो झारलाई पनि अहिले सजिलो छ क्या उम्रिनलाई, पलाउनलाई।
हजुर, हो हो हो, एकदम पलाउने है।
हजुर
जुन चाहिँ हामीले रोपेका जिनिसहरू चाहिँ कम हुने, अनि त्यो नरोपेहरू चाहिँ हल्लाली बढ्ने, त्यही भयो भनौँ न होइन, नचाहिनेहरू चाहिँ।
हजुर हजुर हजुर। नचाहिने, हजुर त्यही भयो। दुबोहरू त लगभग राम्रै छ होइन, बिरुवाहरू चाहिँ अलि हुर्किन दिइरहेको छैन यो झारले।
हो, राम्रो छ दुवहरू एकदमै। हो। र त्यसै गरी अब यो भवनको काम र यो सबै कम्पाउन्डको काम सबै फाइनली सकिएको छ है।
सकिएको छ, सकिसकेको छ।
अब मात्रै नगरलाई हस्तान्तरण गर्नु बाँकी।
नगरलाई हस्तान्तरण पनि भइसकेको छ, अब सञ्चालनमा ल्याउन चाहिँ बाँकी, त्यसको लागि यो वर्षको बजेटमा चाहिँ मेयर साहबले नै एड्रेस गरेर कार्यान्वयनमा ल्याउने भनेर तयारी गरिरहनु भएको छ।
ए ए भनेपछि
भित्र अब फर्निसिङको चिजहरू होइन, अब बस्नलाई फर्निचरहरू चाहियो, लाइब्रेरी चलाउनलाई सामानहरू चाहियो, त्यो किसिमको चाहिँ इक्विपमेन्टहरू राखेर चाहिँ चलाउने भनेर मेयर साहबले एकदम प्लानिङ गरिरहनु भएको छ।
भनेपछि यो भवन नगरलाई हस्तान्तरण भइसक्यो भनेपछि सञ्चालनमा मात्रै आउनु बाँकी।
भइसकेको छ, सञ्चालनमा आउनु मात्रै बाँकी हो।
र कहिलेसम्ममा सर सञ्चालनमा आउनेछ हजुरलाई?
यो अब सम्भवतः चाँडै नै आउला। अब मेयर साहबले प्लानिङ गरिरहनु भएको छ।
हजुर हजुर।
यता विभिन्न जात जातिको हाम्रो समुदायहरूसँग पनि छलफल गरेर उहाँहरूकै सहकार्यमा केही अब झन्डा राख्ने ओर्ने कामहरू भइसकेको छ।
हजुर।
अब भित्रको अलिअलि सामानहरू किन्नलाई चाहिँ बजेटको आवश्यकता हुनाले यो वर्षको बजेट कार्यक्रममा पनि राखेर एड्रेस गर्ने भनेर मेयर साहबले त्यसरी प्लानिङ गर्नु।
ए ओहो ओहो। र त्यसै गरी अब यो अगाडिको बाटोको काम पनि बाँकी छ, के छ सर, के हुँदैछ अहिले?
यो पनि अब यो अर्को वर्षको बजेटको कार्यक्रममा राखेर यसलाई चाहिँ बजेट मार्फतै एड्रेस गर्ने भनेर त्यसको पनि योजना त्यस्तो रहेको छ।
ए अर्को। ए र त्यसै गरी यो भवनको भित्र अब हाम्रो एसीहरू कति छ, 7-8 वटा छ है। अहिले पनि अलिकति त्यो तापक्रम अलिक बढी नै छ भन्ने सुनिन्छ नि, के छ?
8वटा हजुर। हजुर होइन, यो चाहिँ यस्तो, यो अब नर्मल बिल्डिङमा चाहिँ छिटो चिसो भइहाल्छ 5-10 मिनटमै।
हजुर। अह।
यो चाहिँ हिट चाहिँ नर्मल बिल्डिङमा हाम्रो 35-36 डिग्री म्याक्सिमम् हुन्छ भने यो बिल्डिङमा चाहिँ मोर देन 50 डिग्रीभन्दा माथि हुन्छ।
ए ए अह।
अनि त्यो टेम्परेचर एडजस्ट गर्न चाहिँ कम्तीमा पनि 40-45 मिनट चाहिँ एसी सुरुमा स्टार्टिङमा चाहिँ अन भएर छोड्नुपर्ने हुन्छ क्या।
ए ए ए अह। ओहो हो।
अनि त्यो हिसाबले अब बिल्डिङको सर्फेस एरिया अलिक बढी छ र 45 मिनट जति हामीले एसी अन गरेर छोडिदिइसकेपछि चाहिँ फेरि नर्मल टेम्परेचरमा आउँछ।
हो, भनेपछि सकिन्छ यहाँ बसेर हामीले अध्ययन गर्न?
सकिन्छ। अहिले टेन्टेटिभ हजुर छिर्नुभयो भने अहिले लगभग आधी घन्टा जति भइसक्यो हामीले अन गरेको, लगभग चिसो भइसकेको छ अहिले फिल गर्न सक्नुहुन्छ त्यहाँ।
हजुर। ए अन गर्नुभयो। ए अब चाहिँ ए अह, पक्कै पनि हामी जाने नै छौँ होइन।
हजुर हजुर हजुर
र सुने अनुसार चाहिँ अहिले पनि अब यति एसी राख्यौँ, एसीले अलिक काम नगरेको जस्तो भन्ने कता कता सुनेको थिएँ कि, त्यो भएको हुनाले।
हो। त्यो सुरुमा इनिसियल्ली स्टार्टिङमा चाहिँ टाइम लाग्छ अलिकति, किनभने टेम्परेचर चाहिँ हाम्रो
आहा। ए अह। भनेपछि जे होस् लगभग 40-50 मिनटसम्म चाहिँ छोडेपछि मात्रै प्रवेश गर्नु पर्यो, त्यहाँपछि चाहिँ होइन?
छोडेपछि नर्मल टेम्परेचर। हजुर हजुर हजुर। जस्तो हामी चाहिँ क्लास बिहान अब 9 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ भने कम्तीमा पनि 8, 8:15देखि चाहिँ अन गरेर छोडिदिनु पऱ्यो।
हजुर। ए आहा, लगभग 1 घन्टा अगाडि भनौँ न होइन।
त्यो भएपछि हजुर हजुर हजुर
त्यो भएपछि चाहिँ पुरै चिसै हुन्छ होइन, त्यस्तो हुँदैन?
हजुर हुन्छ, नर्मल टेम्परेचरमा आउँछ। हाम्रो अरू अरू ठाउँमा जस्तो हुन्छ त्यो लेभलमा आउँछ।
ए अह। ओहो। सो एकदमै खुसी लाग्यो र हामी अहिले प्रवेश पनि गर्नेछौँ।
हजुर हजुर
र विशेष गरी सर अब तपाईँ होइन आफ्नो ड्युटी यहाँको होइन सकिसक्नुभएछ फाइनली यहाँको त तपाईँको होइन, भनेपछि आजको दिनको चाहिँ अब होइन फेरि आउनुभएको छ।
हजुर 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 हजुर
र यो आज चाहिँ अब यो हामीले होइन यो पिलरहरू यो जोड्ने काम यहाँ होइन गर्ने छौँ भनेदेखि अब त्यो बाहेक कहिले चाहिँ अब यो बारबेरको काम सुरु हुन्छ?
हजुर। यो होइन कन्टिन्यू भोलि पर्सि कन्टिन्यू भइहाल्छ।
ए ए भोलि।
यो चाहिँ त्यो वेल्डिङ गर्नलाई अलिक स्किल्ड मान्छेहरू चाहिन्छ, फलामकै मान्छेहरू चाहिन्छ, श्रमदाताबाट सम्भव हुँदैन, प्लस अब मेसिनले गर्ने कामहरू हुन्छ।
ए हजुर हजुर। हो हो। ए
त्यो हिसाबले यो भइसकेपछि अब त्यही बारहरू हाम्रो पुरानै बारहरू छ, पुरानो बारहरू र अलिकति नपुगेको एउटा टुक्रा छ, लास्टमा अलिकति थोरै पुग्दैन, त्यो नपुगे पनि नयाँ ल्याएर त्यसरी त्यो वेल्डरहरूले गर्छ।
ए ए भनेपछि यही पुरानै बार लाइन छ हो? ए अह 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 अह। भनेपछि यो हाम्रो संस्था चौकी र प्रहरी चौकीको यो साइडमा भनौँ न, भित्र साइड, अब उता चाहिँ ओपनै हाम्रो हुन्छ है?
भित्रपट्टि हजुर ओपनै हुन्छ उतापट्टि चाहिँ।
अह भनेपछि एकदम खुसीको कुरा। कति जग्गा छोडेको छ यो चाहिँ अब जस्तै एक्जाम्पल अब थोरै त छोड्नु पर्ने हुन्छ कि कति दिन सर?
यो सेटब्याक लगभग 1.5 मिटर जति सेटब्याक छ।
ए 1.5 मिटर है।
हजुर अब यो अब हुन चाहिँ अब कम्पाउन्ड कम्प्लिटली यो नगरपालिकाकै स्वामित्वको हो सबै जग्गा।
अह। हो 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 हो।
त्यो हुँदाखेरि सुरुको अब डिजाइन चाहिँ कम्पाउन्ड एउटै कम्पाउन्डमा, किनभने सबै संरचनाहरू नगरपालिकाकै स्वामित्वको संरचनाहरू भएको हिसाबले बनाउने भन्ने सुरुमा डिजाइन थियो।
एउटै थियो हो।
पछि चाहिँ यो प्रहरी चौकीको अलिकति विवादले गर्दाखेरि अब वडा अध्यक्षज्यूहरू र मेयर साहबको सहमतिले गर्दाखेरि यसलाई चाहिँ बाहिरै पारौँ भन्ने उहाँहरूको राजनैतिक सहमतिलाई कार्यान्वयन गर्नलाई चाहिँ अहिले यो निर्देशन अनुसार यसरी गर्नु।
अह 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 हो। अह, गरिँदैछ भनौँ न। जस्तै अब होइन पहिला अब सबै एउटै कम्पाउन्ड थियो भनेदेखि अहिले चाहिँ अब यहाँ अलिकति छुट्याइ होइन।
हजुर अहिले बहुभाषिकको लागि छुट्टै कम्पाउन्ड।
अब यो अलिकति आवश्यकै परेर यो चाहिँ अलिकति कुरा नमिलेर सर यो चाहिँ गर्नुपर्ने, जस्तै तपाईँको हेराइमा चाहिँ यो पहिलाकै ठिक थियो या अहिलेको ठिक छ जस्तो लाग्छ सर यो कम्पाउन्ड?
यो होइन, अब दुइटैको आफ्नै इम्पोर्टेन्स छ होइन, दुइटैको आफ्नै फाइदा आफ्नै बेफाइदाहरू छ।
ओहो। हो हो हो। अह।
अब पहिलाकोलाई पनि किनभने तिनटै संरचनाहरू नगरपालिकाकै स्वामित्वमा रहँदाखेरि तिनटैलाई एउटै कम्पाउन्डभित्र राख्दाखेरि एक हिसाबले त्यो पनि राम्रै देखिन्छ।
हो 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 हो। एकदम गुड थियो।
र अहिले पछिल्लो विवादले सिर्जना गरेको चाहिँ प्रहरी चौकी चाहिँ छुट्टै, यो चाहिँ ओपन सुरक्षा गर्ने ठाउँ त ओपन ठाउँमा हुनु पर्यो नि भन्ने किसिमको केही भनाइहरू आए। त्यो पनि बेठिक चाहिँ अब भन्न मिल्दैन, त्यसलाई पनि ठिकै भन्नुपर्छ।
हो, पक्कै पक्कै।
हजुर।
भनेपछि जे होस् दुईतर्फीमा हुन्छ नि त, अब दुईतर्फी नै हामी सही होइन, आफ्नो आफ्नो छ पाटो।
दुइटैको आफ्नै आफ्नै फाइदा आफ्नै बेफाइदाहरू छन् भनौँ न।
अहो, त्यसरी हामीले बुझ्नु पर्यो होइन।
हजुर हजुर हजुर।
पक्कै पनि। र अब एउटा विद्यालय भनेको चाहिँ अलिकति फाल्टै छुट्टै पनि हुनुपर्छ होला जस्तै।
हजुर, आइसोलेटेड हुनुपर्छ भन्ने कुरा पनि त्यो पनि ठिकै हो, जायजै हो।
अहो, अहो, पक्कै पनि।
हजुर
र चौकी भनेको, स्वास्थ्य चौकी भनेको, प्रहरी चौकी भनेको चाहिँ अब 24 घन्टा होइन ओपन हुनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले गर्दा पनि सायद होइन त्यो होला।
त्यो पनि हजुर।
सो एकदमै खुसी लाग्यो सर, तपाईँसँग धेरै पछि कुराकानी भयो। सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि।
हजुर, हस् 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 हस्।
हस् सर। र दर्शक, अहिले चाहिँ हाम्रो सरसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र एकदमै यहाँ चाहिँ विशेष गरी चाहिँ यो अब यो पोलहरू चाहिँ अब यहाँ जाम गर्ने काम, अब खन्ने काम त सकिसक्यो, अब जाम गर्ने काम भइहाल्छ भनेदेखि यहाँ विशेष गरी चाहिँ प्लस त्यो सँगसँगै यहाँ चाहिँ सरसफाइ कार्यक्रम पनि भइरहेको छ। किनभनेदेखि अब एकदम धेरैभन्दा धेरै चाहिँ यहाँ झारहरू पलाएको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि एकदमै सरसफाइ गर्ने आवश्यक भएको छ। विशेष गरी चाहिँ यहाँ चाहिँ यो झार चाहिँ एकदम यति धेरै छ कि यो चाहिँ बुहारी झार हो होइन, यो चाहिँ छुने बित्तिकै मुर्छाउँछ। अब यो चाहिँ अब अहिले मुर्छाएको छ र यो त अब मरिसक्यो भनौँ न, उखेलेर फालिसकेको छ भनेदेखि एकदमै आवश्यक थियो है। र यहाँ चाहिँ अब एक्लै दुक्लैले गरेर पनि त सम्भवै थिएन नि त, त्यो भएको हुनाले गर्दाखेरि अब मेयरहरूको साम्पाङ राईज्यूको श्रम अभियानबाटै अब यो सरसफाइ यो झारहरू उखेल्ने काम पनि हुँदैछ। खुसीको कुरा। सो एकदमै मेयरहरूको साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो भिजन ल्याउनु भएको छ। ल यस्तो छ है, आज चाहिँ यहाँ श्रम भइरहेको छ। अनि यहाँ भइसक्यो। यहाँ कतिको चिसो छ आज भन्नुहुँदै थियो कि अघि, त्यही भएर हामी पसौँ भित्र एसी। र दर्शक पनि अवश्य म बहुभाषिक पाठशाला भवनभित्र प्रवेश गरेँ अनि एकदमै यस्तो दामी छ है यहाँ चाहिँ। अब धेरै पछि अनि यहाँ देख्नु आफूलाई, ओ my God, बाबालाई देखिरहेको छु म त। अनि चिसो भइसक्यो। अनि यो चाहिँ हाम्रो शौचालय हो, यहाँ चाहिँ दुईटा छ। अनि धेरै पछि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यो चाहिँ लाइब्रेरी यस्तो छ, हामी देख्न सक्छौँ। ओहो, यहाँ एकदमै एसी पनि चलिरहेछ, फ्यान पनि चलिरहेछ। त्यो भएको हुनाले एकदमै शीतल छ। कतिवटा फ्यान, तिनवटा फ्यान चलेको छ अनि एउटा एसी। अब हामी माथि जानेछौँ। माथि चाहिँ के होला कस्तो होला भन्ने मलाई लागिरहेछ कि अहिले पनि तातै हुन्छ अरे भन्ने मैले सुनेको हुनाले गर्दाखेरि। अनि यो अर्को कोठा पनि छ, यो चाहिँ लक्कै छ होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि अब हामी माथि जाँदैछौँ। माथि चाहिँ कस्तो होला भने अब तल त चिसै हुन्छ, किनभनेदेखि खासै तातो हुँदैन, माथि मेन चाहिँ हो। आज एकदमै चर्के घाम लागेको छ, चर्के घाममा चाहिँ कस्तो रहेछ त। ल फाइनली अब हामी जाँदैछौँ। 45 मिनट भइसकेको छ एसी चालु भएको, फ्यान पनि। ओहो शीतलै रहेछ। ओ my God, वाह, शीतलै महसुस भयो मलाई। हो रहेछ सायद चाहिँ नि फाइनली। तर यति धेरै फ्यान चल्यो भने चाहिँ अलिकति हुने रहेछ। एउटा फ्यान, दुईटा फ्यान, तिनवटा फ्यान, चारवटा फ्यान चलिरहेको छ। अनि एसी कतिवटा चलेको छ? एसी एउटा, अनि दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा एसी पनि, सातवटा एसी पनि चलिरहेको छ। त्यो भएको हुनाले एकदमै शीतल रहेछ है। ओहो, अघि इन्जिनियर साहबले भन्नुभयो त एकदमै अब 45 मिनटसम्म चाहिँ हामीले प्रवेश भन्नुभन्दा अगाडि चाहिँ 45 या 40 मिनटसम्म चाहिँ हामीले ओपन गऱ्यौँ भने चाहिँ एसीहरू शीतल हुन्छ भन्नुभएको थियो। शीतल हुने रहेछ दर्शक। धेरै पछि यो माथिल्लो फ्लोरमा चाहिँ पस्ने अवसर मिल्यो। आज चाहिँ यहाँ श्रम हुँदैछ अनि सरसफाइ पनि हुँदैछ। अनि त्यो भएको हुनाले अरू बेला त अब पनि पस्न त पाए हुन्थ्यो, तर हिँड्दा पनि अब यहाँ एसी चलेको भन्दा एसी नचल्दा एकदम गाह्रो हुन्छ नि त। तर अहिले त कस्तो शीतल, आमामा आहा, आनन्द लाग्यो मलाई एकदमै। जस हामी पछि मजाले अब यहाँ चाहिँ हामीले अध्ययन गर्न सकिने रहेछ भन्ने चाहिँ फाइनली थाहा भयो। एकदमै यो एसीले फ्यानले एकदम मजाले काम गरिरहेको छ। अब दिउँसो मात्रै अलिकति घाम चरक्कै हुँदा चाहिँ अलिक गर्मी हुने, तर त्यतिखेर पनि काम चाहिँ गर्ने रहेछ एसीले। अनि हाम्रो श्रमदाताज्यूहरू हेर्नुहोस् त, अझै पनि आउने क्रम जारी नै छ। परबाट आउनु हुँदैछ है, जुमिङ गरौँ है। म चाहिँ यहाँबाट तपाईँलाई थोरै यहाँ थोरै म चाहिँ कहाँ देखाउन चाहेँ भनेदेखि तपाईँहरूलाई चाहिँ तारा सुब्बा मेन पार्क एकदम काँस फुल्दा क्या दामी देखेको चाहिँ त्यस्तो छ। अनि वरिपरि म तलको गार्डनहरू देखाउन चाहन्छु तपाईँहरूलाई होइन।
माथिबाट कस्तो देखिन्छ त? अब हाम्रो त ड्रोन क्यामेरा छैन, हाम्रो ड्रोन क्यामेरा यही हो। अनि यस्तो छ, यहाँ सरसफाइ हुँदैछ। ल वाउ, यस्तो दामी देखिरहेछ है। ल यस्तो छ। त्यही त जस अब चाहिँ हामी माथि गएर पनि झरिसकेको छौँ दर्शकवृन्द। एकदमै त्यो त बन्द छ सर यता। र अब हामी चाहिँ निस्किसकेको छौँ बाहिर। एकदमै यहाँ चाहिँ धमाधमी काम हुँदै, यस्तो तातो छ। ए हाम्रो सर ल। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै अब म अर्को भिडियोमा भेट्नेछु।